कितना बकचोदी करेगा तुम, अब तुम एक्सर्साइज करो भन्छ के कथाले। अब मैले एक्सर्साइज गरिदिन्छु पुसअप हानिदिन्छु, पुसअप चाहिँ सके। देखिस् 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 तिमीले
लाइभ ढालिदिनु पर्ने हो कि मैले, तर लाइभ चाहिँ ढाल्न सकिनँ। कृपया लाइभ ढालेको भए मेरो मोबाइल पनि खस्थ्यो होइन, यहाँ मोबाइल अटाउनु लाग्थ्यो। त्यो केटाहरू अब त यो जाडो जाडो छ, जाडोमा फेरि यो त्यो फेरि नाटक पार्ने होइन क्या, नाटक भन्ने कुरा हुन्छ नि, नाटक नाटक त्यो केही कोही नभएको हाँडी जात्रा भने जस्तो नाटक, त्यस्तो पार्नु चाहिँ हुँदैन। ठ्याक्क जाडोमा ठ्याक्क टोपी सोपी लाउने, म चोर टोपी लाउने, के भन्छन् हाम्रो नेपालमा, बाँदर टोपी हो कि चोर टोपी हो कि के हो।
हेलो एन्ड वाट्सअप गाइस, के छ सबजना सन्चै हुन्छ होला? म पनि सन्चै छु भन्दै फेरि हाम्रो आजको नयाँ ब्लगमा सबैलाई स्वागत छ। अनि आफ्नै बारीमा फलेको कपडाहरू हिजो सुकाउन आएर मैले हिजो पोस्ट गरेँ भिडियो, अनि आज चाहिँ उठाउन आएको होइन छततिर। अनि आफ्नो बारीमा त सबै कपडा त कुहिएर खसेछ त साथीभाइहरू, एउटा त्यहाँ छ, यहाँ छ। कपडा भन्दै नि मैले त्यो उहरू सुकाएको थिएँ कि किचनहरू सफा गर्ने तिनीहरू टालोहरू मात्र सुकाएको, सब पुरा भइभरि लत्रङ्ग भएछ। ठिक छ ठिक छ, यस्तै छ। हावाले पनि साथ दिन्न भनेपछि के के नै लाग्यो र। तर आज ऊ त्यहाँबाट थोरै घाम झुल्कियो। दादा एकछिन अब सन के भन्छ त्यो सन बाथ लिन्छ, इङ्ग्लिस त फेरि जान्दैन नि फेरि। ओइ त्यहाँ पनि रहेछ त्यो एउटा यार। ल यति भएपछि चाहिँ अब हाम्रो ओइ यता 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 घाम लाग्यो, यतानिर टल्कियो कहाँबाट हो? आहा, अब यो जाडोमा घाम पाउनु नै ठुलो कुरा रहेछ जिन्दगीमा, अरू केही नभए पनि होइन। अनि के छ बाबा? मामा, ए मामा, हिजो राति त बाबा यार टिल्लै खाइएछ भनेर गफ गर्ने बाबासँग तल झरेर। तर हेर्न केटाहरू कस्तो टाइममा उठिदिन्छु कि म, ए क्लास जानुभन्दा 1-1.5 घन्टा 2 घन्टा अगाडि उठ्दियो दादा। अचम्म मान्यो कि क्या तुम लोग। सरहरूको इन्ट्रो पनि म 2 मिनटको त के गराउनु होइन तपाईँ। ल केटाहरू टक्क गाडीहरूको लाइनमा रेलीमा जान लास्ट देखिन्छ। हाम्रो नेपालमा यत्तिको हुन्थ्यो भने ओ के को रेली भएछ होइन, मा फेरि बालेन शाहले के हरकत गरेछ भन्दा पनि मा यहाँ रेलीहरूको लाइन छ यहाँसम्म के मा एउटा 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 त्यहाँको सिग्नलले यत्रो लामो लाइन लाइन्छ, त्यही पनि 1 मिनटमा यार केटा। विकास छ, चल्दो पल्दो छ संसार। स्कुटीहरू बाइकहरू हेर्दा केटाहरू कोही देख्छस् तिमीहरूले? एउटा रान बाइक देख्नलाई यहाँ रान भगवान्सँग ए भगवान् एउटा बाइक देखाइदिउ न भन्नुपर्छ यार। अनि हाम्रो यो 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 गाडी राखेको होइन साला आधी घन्टा 1 घन्टा गाडी राखेको पनि 1000 रुपियाँ 1500 रुपियाँ लाग्छ कि केटाहरू। यहाँनिर गाडी राखेको 1 घन्टा के छ के छ के केटाहरू। फेरि भर्खरै खुलेको थियो, फेरि भर्खरै बन्द भयो। एक एक मिनटमा खुल्छ, एक एक मिनटमा बन्द हुन्छ होला भने यस्तो लौड्या छ त्यो। फेरि आइम त्यसले रान बिस्तारै हिँडे नै पुगिन्छ भन्ने त्यसलाई थाहा छैन। सो यो केटाहरू यार आज घाम मिठो घाम लाखा, घाममा बसेर सिधै घाममा देखाइदिने नि कस्तो देखिँदो रहेछ ट्याक। ए रन मेरो औँलोले ढाकिदिए, घाम लागेर त केटा हो चुप भने जस्तो हो केटाहरू। यस्तो यस्तो हरकतहरू हेर्नको लागि रमेश ब्लगलाई सब्सक्राइब गर्नुहोस्।
कितना बकचोदी करेगा तुम, अब तुम एक्सर्साइज करो भन्छ के कथाले।
अब मैले एक्सर्साइज गरिदिन्छु कता गरिदिनु, एक्सर्साइज त गरिदिन्छु म, तर कता गरिदिनु कता गरिदिनु, एक्सर्साइज त गर्नुपर्छ केटा, धेरै होइन 5 मिनट त फेरि दादाले मिठो। पहिला पहिला हेरौँ यार कस्तो छ भ्यू, कस्तो देखिन्छ।
कत्रो शरीर दुखेको छ यार रात त मेरो त पेलायो कि हिजोवाला जापानिजले मिठो पेलायो खातेले हाँसिते भन्छ। आ दौड्या छुरो पनि होइन, अझै पनि दौडे दौडे गर्छ कि वाइल औडा हुन्छ यार केटाहरूमा। यो जापानिजहरू त साइकै हो कि केटा, साइको पुरै मेन्टल हो, मेन्टल छालेहरू मनै पर्दैन यार। हुन्छ नि अरू अरू ठाउँको बवाल हो, तर जुनसुकै खाइसकेको पनि आफ्नो कामप्रति यिनीहरू लास्ट वफादार हुन्छ के। फेरि कुनै कुनै साइकोहरू फेरि हो त्यस्तो वफादार हुनेहरूसँग त मजा आउँछ नि त काम गर्नु पनि। अनि कुनै कुनै चाहिँ आफू चाहिँ वाइल ठगिदिने होइन, आफूले चाहिँ आफूलाई हामीलाई कामै गर्नु मन नलाग्ने के, पुरै हौडै लाग्ने साले आफू चाहिँ त्यस्तो हरकत गरिदिन्छ। अनि हामीलाई चाहिँ हुन्छ नि, हामीलाई चाहिँ पेलाइदिने रे के, लाम पेलाइदिने रे। कहाँबाट काँसिरहेको ए बाहिरबाट। यस्तो छ केटा रमाइलो। देखिस् दादाले कति मेहनत हान्यो, कपालै बिगार्ने गरी दौडेन म। पुसअप हानिदिन्छ, पुसअप चाहिँ तिमीहरूलाई देखाएर हान्छु, किनकि पुसअप त जसले नै हान्छ नि त। कपालै बिगाएर यार, दामी एक्सर्साइज हान्दै आत्ता मिठो मजा आयो केटा, मजा आयो। अब टाइम पनि भइसकेको छ, एकछिन फेरि तल गएर पढ्नु पनि छ के, पढ्नु पनि पऱ्यो। हिजो नि म एक्सर्साइज गरेर तल गएर सिधै पढिदिएँ हो। अब एउटा एक्सर्साइज हानिदिन्छु, एक्सर्साइज भन्दा पनि पुसअप हानिदिन्छु, पुसअप चाहिँ सँगै देखिस् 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 नि तिमीहरूले सालै मासरा मलाई जहिले फुट्छ यार। हुन त आजको ऊ भ्याइयो, खस्यो भ्याइयो, आज कोटा भ्याइयो। कपाल त बाटोमा होइन फेरि अहिले कपाल त डेन्जर बवाल भएको केटा मेरो त। यस्तरी हेरौँ न बरु यो कपडा पनि देखियोस्, बाल चाहिँ देखियोस्। पर्पर 20 है आज पनि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 भयो एउटा। आज त 20 हान्न पनि थकेला यार साला। हिजो राति हिजो आयल पेलाइदियो कि जापानिजले। यो वाला एक्सर्साइज चाहिँ दामी सिक्नुपर्छ के, काम लाग्छ। बाइकडाहरू ल यस्तो छ हाम्रो अहिलेको यहाँको नजारा। अनि दादाले बिहान बिहान नुहाउनको लागि पसिना निकालिसकेको छ। अनि त्यही केटाहरू बाँकी कुरा बिस्तारमा। अब केटाहरू दादाले यो सब खान्जीमा कुरी कति 30 मिनटमा रट्टा हान्नै पर्छ, केही जान्दैन अहिले चाहिँ। 30 मिनटमा मिठो रट्टा हानेर भ्याउनु पर्छ यो खान्जी, त्यसपछि गएको। केटाहरू यो चाहिँ मेरो खाइसा कम्पनी। साइकल कुदाएर आइयो 40 मिनटको बाटो कम्पनीसम्म। अरू अब हामी भेट्नलाई बाटोमा बोल्नलाई अब के बोल्ने भनेर केही देखाएन, बरु साँझ घर जाँदाखेरि यसो बाटो हेर्दै हेर्दै जाउँला। त्यही हो केटाहरू यार। अब कम्पनीमा आइयो, अब 5-7 मिनटपछि काम सुरु हुन्छ। यस्तै छ केटाहरू, गाह्रो छ गाह्रो छ केटाहरू, गाह्रो छ। त्यही हो, अब हेर्नु पर्यो भ्लग स्लगहरू चाहिँ, अब जति भ्याउँछु त्यति हाल्छु, अब धेरैले हेर्नु पर्दैन, एक दुईजनाको लागि मात्र बनाइदिए हो, त्यो एक दुईजनाले हेर्दै भइगयो। अनि thank you केटाहरू। ल म भित्र गएको।
ल केटाहरू, हाम्रो रातिको भ्यू यस्तो रहेको छ। राति हो कि दिउँसो थाहै हुँदैन यार, साला 9 बजिसक्यो। जाडो त बल्ल सुरु भएर रहेछ। म त अस्तिसम्म ए यस्तो जाडो हो, ए यस्तो जाडो त हामी त पचाइदिन्छौँ नि भन्दै हिँड्थेँ। तर आजकल त एकपछि अर्को खाँदाखेरि पनि जाडो कम हुँदैन कि चिसो खाँदाखेरि। त्यही भएर भन्नु त केही छैन, तर हामी अब यसो यहाँबाट निस्किसकेको छौँ। चिसोले गर्दाखेरि मोबाइलमा सिर्र आउन सक्छ, सिर्र सिर्र हावा आउन सक्छ। त्यो हावालाई स्किप गर्दै हामी घरतिर लागौँ। अनि के भयो त केटाहरू तिमीहरूको आज दिन? मलाई थाहा छ यो भिडियो र कति 46 भ्युज 47 भ्युज आउँछ युट्युबमा, केही छैन। तर के छ तिमीहरूको हालखबर? तिमीहरू सबै ठिकै त छौ होला नि होइन? सबै सकुशल राम्रै हुनु। त्यही हो केटाहरू यार, तर चिल छ है, माइन्ड मिठो खेलिरहेछ होइन। ल केटाहरू, के हाम्रो ठाउँ हाम्रो गाउँ भने पनि सहर भने पनि यही हो, दुःख सुख गर्ने ठाउँ। के भन्छ अरे केटाहरू? के रे के रे के रे के रे म मान्छे तर्पे हो के रे के रे गर्छ गरे होइन। 5 वर्षमा हामीले पनि हामी फेरि पुरा भन्नलाई पनि सेन्टी हो कि सेन्टी सेन्टी जिन्दगीमा रमाइलो छ। तर खै यसो म पनि एक दुईवटा फ्रिस्टाइलहरू सोधिदिन्न भने सेन्टी के पुरै, तर सेन्टी छैन, सेन्टी छैन। एउटा लाइन भनिदिउँ आफै भर्खरै बनाइदिएर हामीलाई आउने होला के। पश्चाताप छैन ओए, त्यो एउटा ऊ थियो त वा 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 भन्ने होला। त्यो दाइको मनपर्छ कि, त्यही भएर हो कि म पनि, मलाई पनि कहिले कसो यसो लिरिक्सहरू सुन्नु मन लाग्यो त्यही दाइको सुन्छु क्या, मजा आउँछ क्या। त्यो दाइको नामै थाहा भएन तर फेरि के रे यो तिम्रो लागि रे कि होइन, यत्तिकै है केटा। कस्तो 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 हुँदो रहेछ है होइन। पश्चाताप छैन मेरो कुनै गल्तीको, जान थियो तिमीलाई पहिला नै, छोपी राख्नु मेरो गल्ती भयो होइन। किनेर पाएको माया के दोष मेरो भोरी भएको खल्तीको। अहिले त फेरि खल्ती त 2-2 लाखको होइन, गोजी भरेर हिँड्छ नि त दादा। के दोष मेरो गल्ती ए खल्तीको। अरू त के भन्नु र तिमीलाई, तिम्रो लागि यति नै काफी छ अरे के। त्यही हो केटाहरू यार, लाइभ ढालिदिनु पर्ने हो कि मैले, तर लाइभ चाहिँ ढाल्न सकिनँ। कृपया लाइभ ढालेको भए मेरो मोबाइल पनि खस्थ्यो होइन, यहाँ मोबाइल अडाउन लाग्थ्यो। त्यही केटाहरू अब त यो जाडो जाडो छ, जाडोमा फेरि यो त्यो फेरि नाटक पार्ने होइन क्या, नाटक भन्ने कुरा हुन्छ नि, नाटक नाटक त्यो केही कोही नभएको हाँडी जात्रा भने जस्तो नाटक, त्यस्तो पार्नु चाहिँ हुँदैन। ठ्याक्क जाडोमा ठ्याक्क टोपी सोपी लाउने, म चोर टोपी लाउने, के भन्छन् हाम्रो नेपालमा, बाँदर टोपी हो कि चोर टोपी हो कि के हो, लगाउने, तातो हुने, पन्जा लाउने अनि सर्र हिँड्ने। भएन त, केही बिग्रियो, केही बिग्रियो। म नराम्रो देखेँ त, देखेँ म त पैदाइसी राम्रो, अनि मेरो मनै सफा, मान्छे त त्यसै राम्रो। अनि के भन्छ अरे, त्यही हो। कोही के भयो एकचोटि ढल्यो भने यसको गियर सेयर के के बिग्रिन्छ के हुन्छ। ल केटाहरू यहाँ दादाहरूले फेरि दादा आउँदैछ, दादाले साइकल उठायो भनेपछि रोकेर राखिदिने के। यस्तो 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 सुविधाहरू बिग्रियो क्या यार मेरो त्यो टोपी औडा के भन्दै थियौँ केटा यार, त्यही हो। अब चाहिँ कप्सले के हो, ए कप्सले त फेरि बाजा बजाउँछ नि पक्ड्यो भने केटा, औडा औडा छ कि यहाँको पुलिसहरू पनि, हाम्रो नेपालको पुलिसहरू जस्तो छैन है। फेरि साइडमा लग्छ, छोप्छ होइन, अनि साइडमा लग्छ, रोडमा हल्ला गर्न दिँदैन, बोल्दैन आफू पनि, बोलाएन सरी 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 भनेर गाडीभित्र हालिदिन्छ कि आफ्नो भ्यानभित्र। ओइ म जान्छु ल, सरी मामा। यसरी यसरी हिँड्नु चाहिँ हुँदैन केटा। अब के गर्नु, हामी फेरि अब चलाइरहेको बेलामा किन रोक्नु र। फेरि अगाडि फेरि यो लाइनिङ ऊहरू छैन कि यहाँनिर, त्यो लाइट छैन, त्यो भएर। अनि के भन्छ अरे, सबै ठिक छ यार केटा, जे छ रमाइलो छ, राम्रो छ, तिमी खुसी हुनु। तर होइन, म चाहिँ वाइल्ड वाइल्ड हुन्छ नि, जे छ ठिक छ, म चाहिँ हुन्छ नि वाइल्ड वाइल्ड रमाउँछु जस्तो लाग्छ कि मेरो लाइफमा होइन।
सबै कुराहरू बवाल हुन्छ, बवाल रमाइदिन्छु जस्तो लागिरहेछ। अनि त्यही हो केटाहरू यार, होइन, ठिक छ, जे छ राम्रो छ, रमाइलो छ। अनि भन्नलाई केही छैन तिमीहरूलाई। त्यही हो, दादा चाहिँ अब डेली एक्टिभ हुन्छ, ए रात 5 मिनट भयो भने एक्टिभ हुन्छ, तर डेली एक्टिभ हुन्छ। आफ्नो लाइफ हो, आफ्नो तरिकाले एक्टिभ भएर बस्छ। अनि मलाई भ्युजहरू दिनहरू चाहिएको पनि छैन, म त्यो प्रतिको लागि गर्दैन होइन। तर मेरो यो दिनहरू चाहिँ मलाई पछि बसेर हेर्दाखेरि मोबाइलमा स्टोरेज फुल भएर कहिले डिलिट गरिदिन्छ, तर राखियो भने चाहिँ बुढेसकालसम्म बसेर हेर्न पाइन्छ कि होइन। त्यो भएर मलाई मेमोरीहरू कलेक्सन गर्न मन लाग्छ, कलेक्सन गर्छु पनि। त्यही केटाहरू जे हुन्छ देखा जान्छ। बाबाई, अहिलेलाई पछि भेटौँला है।